र नमनसँगै म अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु। शुभकामनासँगै म योगको भावले यहाँ आउनुभएको छ, योगको भाव जन्मियो भित्र, त्यो जीवनको सर्वोत्कृष्ट भाव हो, त्योभन्दा माथि अरू कुनै पनि भाव हुँदैन। त्यसका लागि म यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यो एकअर्कालाई जोरदार तालीले बधाई हाल्नु। मित्रहरू, मलाई योगको सबैभन्दा बढी मनपर्ने परिभाषा भगवद् गीतामा छ। गीतामा भगवान कृष्णको वाणी छ, तम विद्या दुःख संयोग वियोगम योग संगीतम। जुन विद्याले सम्पूर्ण दुःखहरूबाट तिमीलाई मुक्त गर्छ त्यसलाई योग भनिन्छ। सम्पूर्ण दुःखहरूबाट मुक्त गर्छ जुन विद्याले। र मैले जीवनका दुःखहरू मुक्ति गर्ने, दुःखहरूबाट मुक्ति पाउने मुक्तिको साधन हो योग। र जब म मेरा दुःखहरूबाट मुक्तिको अभ्यास गर्छु, सँगसँगै भित्रबाट परम आनन्द प्रस्फुटित हुन्छ। र यो पुरै पृथ्वी हेर्नुहोस् त, यहाँ दुःख कसलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन। कसैलाई दुःख मनपर्छ? मन पर्दैन। आनन्द मन नपर्ने कोही हुन्छ? हुँदैन। त्यस कारणले सारा मनुष्यका लागि सदाका लागि योग। यस्तो अद्भुत विज्ञान हाम्रा पुर्खाहरूले खोजे र पुर्खाहरूले खोजे मात्रै होइन, आजसम्म जसले बचाए, यहाँसम्म ल्याए, सबैलाई एक पुष्ट आभारी व्यक्त गरे। जो जसले बचाउनु भयो, यहाँसम्म ल्याउनु भयो, जसको रसास्वादन, जसको रसपान हामी गर्न पाइरहेका छौँ, जसको कारणले ती सबैलाई अनुग्रह। अब योग साँच्चीकै दुःख निवारणको साधन बनोस्, त्यसमा ध्यान दिनुहोला। आर्थिक दुःख निवारणको साधन पनि बन्नुपर्छ। शारीरिक दुःख निवारण, मानसिक दुःख निवारण, भावनात्मक, आध्यात्मिक दुःख निवारण यो त छँदैछ। योग चाहिँ आर्थिक दुःख निवारणको साधन पनि बन्नुपर्छ भनेर योग चाहिँ अब साधना मात्रै होइन, समृद्धिको बाटो पनि बन्दैछ। योग अहिलेसम्म साधनाको बाटो थियो, तर योग समृद्धिको बाटो पनि बन्दैछ। योग दिवससँगै अब नेपालको एकल प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले जब अन्तर्राष्ट्रिय आरोग्य दिवस घोषणा गर्यो अप्रिल 15लाई, नेपालले आरोग्यको नेतृत्व प्राप्त गरेको छ। यो सानो उपलब्धि होइन। अघि हामी यहाँ श्रीमान सचिवजीहरूसँग बसेर कुरा गर्दै थियौँ कि आरोग्यको छातामा सबै कुरा अटाउँछ। हामी सबै योगीहरू अटाउँछौँ, सबै अभियन्ताहरू अटाउँछौँ। नेपालमा भएका सबै प्रकारका क्षमताहरू जुन विश्वले पर्खेर बसेको छ कि नेपालले आफ्नो क्षमता पस्कियोस्, यी सबै क्षमताहरू आरोग्यको मूल छातामा अटाउँछन्। र हामी अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउँछौँ। अब हेर्नु होला, यससँगै रमाइलो के हुँदैछ भने नेपालमा हेर्नुहोस्, यति धेरै मौलिक योगका, अध्यात्मका, ध्यानका, साधनाका विज्ञानहरू छन्। हामीले म्यापिङ गर्न खोज्यौँ, पत्ता लगाउन खोज्यौँ, मूल चाहिँ मौलिक अभ्यास नै 190 भन्दा बढी छ र प्रत्येक अभ्यास अलग अलग हुन्छ नै। 190 भन्दा बढी मूल अभ्यास नेपालमा छन्, मौलिक अभ्यास छन्, हजारौँ वर्षदेखि गरेका अभ्यासहरू छन्। ती अभ्यासलाई बिस्तारै हामीले सोकेस गर्ने र सोकेस मात्रै होइन, ती सबै अभ्यासहरूलाई आरोग्यको आवरणमा हामी अन्तर्राष्ट्रियकरण पनि गर्दैछौँ। त्यही भएर नेपाल सरकारले 2027लाई नेपाल आरोग्य वर्षको रूपमा मनाउँदैछ र 10 वर्ष रणनीति पनि सार्वजनिक गरेको छ। अघिल्लो ध्यान दिवसमा र अन्तर्राष्ट्रिय आरोग्य दिवसमा जब हामी संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा थियौँ, न्युयोर्कमा हामी नेपालको तर्फबाट प्रस्तुति गरिरहेका थियौँ। त्यहाँ हुने करिब 150 देशका राजदूतहरू, वैज्ञानिकहरू र विश्वभरिका अध्यात्म र योगका साधकहरू, आरोग्यका अभ्यासीहरूको आँखामा आँसु आइरहेको थियो। किन थाहा छ?
नेपालको यो क्षमता, आरोग्यको क्षमता लुकेर बसेको थियो, यो आरोग्यको क्षमता बाहिर आउन थाल्यो। अब नेपाललाई विश्वले चिन्नेछ र विश्वले चिन्ने मात्रै होइन, नेपालले जुन योग, ध्यान, अध्यात्म, मौलिक विधाहरू संसारलाई दिनेछ, त्यसैको माध्यमबाट समृद्धिको पहिलो रूपान्तरणको बिन्दु खडा हुन्छ। त्यसकारणले अब साधना मात्रै होइन, यहाँले जति प्रदर्शनहरू गरिराख्नु भएको थियो, यी प्रदर्शनहरू अरूलाई सिकाउने र संसारको ध्यान आकृष्ट गर्ने काम गर्नुहोस्। र जीवन विज्ञानले हामी सबै योगीहरूलाई, सबै ध्यानीहरूलाई एउटै छातामा राखेर अन्तर्राष्ट्रियकरण गर्दैछौँ। आज दिउँसो नै हाम्रो जीवन विज्ञान टोलीको 2 महिनाको विदेश यात्रा छ। हामी अमेरिका र बेलायतमा ठुला ठुला 20वटा कार्यक्रम गर्दैछौँ, साना साना 40वटा गर्दैछौँ र सबैभन्दा ठुला 5वटा कार्यक्रम गर्दैछौँ हामी। र नेपालको आरोग्यको, योगको क्षमतालाई हामी विश्वभरि एकैपटक विश्वभरि सोकेस गर्दैछौँ। यो यस्तो सुन्दर अवसर छ, एक्लै नगरौँ, अरूसँग मिलेर गरौँ, समूहमा गरौँ, एक्लै गरेर केही पनि हुँदैन। केही अभ्यास तपाईँले एकान्तमा गर्न सक्नुहुन्छ, तर मिलेर गर्नु हो भने ऊर्जा हजारौँ गुणा बढी हुन्छ। समूहमा मिलेर गरौँ, मिलेर गराउँ, सम्पूर्ण देशलाई योगी देशमा रूपान्तरित गरौँ। रूपान्तरण भइरहेको छ। यहाँ अत्यन्तै मर्म बुझ्ने हाम्रा सचिवजीहरू र श्रीमान मुख्य सचिवज्यू पनि यहाँ हुनुहुन्छ। पाठ्यक्रमका विषयहरू उठे, यी सबै कुराहरू म जान्न। अब कुनै पनि प्रकारले ढिलो नगरिकन नेपालको क्षमतालाई संसारभरि पुर्याउने र मौलिक अभ्यासहरूलाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्ने दिन आयो। आजको योग दिवसले हामीलाई योग भनेको जोड हो, त्यो भनेको नेपाल र विश्वको जोड हो भन्ने बुझ्ने गरी नेपालको योग विश्वको समृद्धि एक ठाउँमा आओस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो समयलाई हेरिरहेको छु। समय भगवान हो, हामी कहिले पनि समय बढी लिँदैनौँ। त्यस कारणले फेरि पनि शुभकामना सहित म मेरो वाणीलाई यही विश्राम दिन्छु। मलाई यहाँ बोलाउनु भएकोमा आभार व्यक्त गर्छु। धन्यवाद। हरि ओम।